Is AP1 HD.
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म बेबु श्रेष्ठ र आजको एपी टक टाइममा मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ र कतिपय यो कार्यक्रममा आज म शृङ्गारिक शब्दले भरिएका परिचय म दिन चाहदिनँ, किनभने कतिपय व्यक्तित्वहरूको व्यक्तित्व आफैमा नाम बनिसकेको हुन्छ। त्यसैले सिधै म आजको मेरो पाहुनालाई स्टुडियोमा स्वागत गर्न चाहन्छु। मेरो पाहुनाको रूपमा आज मेरो स्टुडियोमा हुनुहुन्छ भुवन केसी दाई, स्वागत छ।
Thank you very much.
दाईलाई अब मैले कुरा कहाँबाट सुरु गरौँ, तपाईँलाई एउटा आरोप छ, त्यो आरोपबाट म सुरु गर्छु। भुवन केसीको जब जब चलचित्र आउँछ त्यतिखेर भुवन केसीले सबैलाई चिन्छ, त्यसपछि कसैलाई चिन्दैन भन्ने कुरा आउँछ, त्यहाँबाट सुरु गरौँ न।
एक्ज्याक्टली त्यस्तो त होइन, तर पनि अब कहिलेकाहीँ त्यस्तै पनि हुन जान्छ, किनभने कामको व्यस्तता त्यस्तै हुन्छ, धेरै काममा बिजी होइन्छ अनि साथीहरू पनि सबै काममै हुनुहुन्छ। अनि फेरि मैले नचाहिने बेलामा मैले डिस्टर्ब गरिराख्नु पनि उहाँहरूको काममा उहाँहरू बिजी हुनुहुन्छ होला भन्ने पनि लाग्छ। अनिखेरि साथीहरूले पनि काम पर्दाखेरि नै मलाई कन्ट्याक्ट गर्नुहुन्छ, मैले पनि साथीहरूलाई त्यति नै बेला कन्ट्याक्ट गर्छु। त्यस्तो हुन गएको जस्तो मात्रै हो,
त्यो हुन गएको जस्तो मात्रै हो, त्यस्तो होइन।
त्यस्तो एक्ज्याक्टली चाहिँ होइन।
अब तपाईँ सफल नायक पनि, सफल निर्माता पनि, सफल निर्देशक पनि भइसक्नुभयो। अब चलचित्र पनि तपाईँको आउँदैछ निर्माणमा बनेको क्री, होइन?
हजुर,
क्रीको बारेमा थोरै कुरा गरौँ, त्यसपछि अनि हामी अन्य विषयमा जाउँला।
हस्।
के छ क्रीको तयारी कतिको? अब यो त अन्तिम चरणमै छौँ हामी, बताइदिनु।
अब माघ 26 गते देशभरि नै क्री चल्दैछ। त्यसको लागि अब अहिले हामीले बिस्तारै प्रमोसनहरू सुरु गरेका छौँ र क्रीको पोस्ट प्रडक्सन कामहरू अहिले भइराखेको छ, जस्तै ब्याकग्राउन्ड म्युजिकहरू, साउन्ड इफेक्टहरू, डबिङहरू भइराखेको छ र त्यसमै अहिले धेरै व्यस्त छु।
जस्तो क्री नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा महँगो लगानीमा बनेको चलचित्र, करिब 3-4 करोड खर्च भयो भनेर बजारमा हल्ला सुनिन्छ। यथार्थ पनि त्यस्तै हो कि यो एउटा फन्डा मात्रै हो? किन भन्दाखेरि 3-4 करोड उठ्नको लागि त नेपालमा धेरै गाह्रो छ, साउ मात्रै उठ्न पनि गाह्रो छ।
एक्ज्याक्टली कति पैसा खर्च भयो एक्ज्याक्टली हामीले टोटल त गरिसकेको छैनौँ, तर पनि जहाँसम्म लाग्छ यसमा यो हाई बजेट चाहिँ डेफिनेटली भयो, किनभने यसको सुटिङ सुरु भएकै झन्डै यो मोर देन 1 इयर हुन लागिसक्यो। र राम्रो बनाउनको लागि अब एउटा सिनेमा राम्रो बनाउनको लागि यसमा क्रीमा म मात्रै निर्माता होइन, यसमा मेरो भाइ सुभाष गिरी पनि नै हुनुहुन्छ। हामीहरू दुईजना नै एउटा राम्रो चलचित्र बनाउँ नेपाली फिल्म इन्डस्ट्रीमा, फिल्मबाट पैसा कमाउँ भन्दा पनि इन्डस्ट्रीको लागि राम्रो फिल्म दिउँ भन्ने दुईजनाकै हाम्रो सोच मिलेको कारणले यसमा सक्दो राम्रो, टेक्निकल्ली पनि राम्रो र अलिकति उत्कृष्ट बनाउने कोसिस हामीले गर्दाखेरि समय र पैसा दुइटै लाग्यो। त्यसले गर्दाखेरि अब हामीले भोलि यसको रिटर्न कति होला भनेर सोचेको भएदेखि त्यो लिमिटेड बजेटमै पनि हामी बनाउँथ्यौँ होला, तर राम्रो बनाइसकेपछि राम्रो चिज हाम्रो दर्शकले एप्रिसिएट गर्नुभयो भने त्यसको फल डेफिनेटली राम्रै हुन्छ भन्ने आशा लिएर बनाएको छौँ। Let's hope for the best.
हुन त अब कपी र क्यालकुलेटर लिएर बस्नुभएको छैन होला, त्यो पनि साङ्गो पाङ्गो बताइदिनुहोस् न, यो बजारमा एकदम हल्लाहरू आयो कि कतिमा बनेको यो चलचित्र भन्ने खालको।
छैन, लगभग झन्डै झन्डै 2.75-3 करोड चाहिँ लगभग लागेको हुनुपर्छ भन्ने हामीले अनुमान गरेका छौँ।
यतिको उठ्न त फेरि पनि गाह्रो छ होइन नेपाली चलचित्र क्षेत्रमा।
डेफिनेटली एकदमै यो एकदमै हाई बजेटमा बनेको फिल्म हो, तर पनि हामीलाई विश्वास के छ भनेदेखि यदि अहिले पछिल्लो क्षणमा राम्रा राम्रा चलचित्रहरूलाई दर्शकले साथ दिनुभएको छ, त्यसले गर्दाखेरि क्रीलाई पनि साथ दिनुहुन्छ। एटलिस्ट हाम्रो लगानी उठ्ला र लगानी भन्दा पनि मेन चिज लगानी के गरी उठेन भने पनि फिल्म हेरेर दर्शकहरूले एप्रिसिएट गरिदिनु र दर्शकहरूले हाम्रो स्याबासी दिनुभयो, आशीर्वाद दिनुभयो भने पनि त्यो हाम्रो लागि प्रेरणा हुन्छ र नेक्स्ट फिल्ममा हामी क्रीको लगानी उठाउने कोसिस गर्नेछौँ।
प्रेरणा त हुन्छ, सँगसँगै मूर्ख्याइ हुँदैन र भने थाहा पाई थाहा पाई अब उठ्दैन भनी भनी दर्शकको लागि बनाइरहेको छु भन्नु त, किन भन्दा कमर्सियल फिल्म त बिजनेसकै लागि हो नि त, हो होइन? एन्ड अफ the डेमा
त डेफिनेटली हो, तर पनि जबसम्म हामीले आफैले राम्रो सिनेमा बनाउँदैनौँ, हामी एउटा दायरामा बसिरहेको छौँ, हाम्रो मार्केट सानो छ अथवा हाम्रो फिल्ममा योभन्दा बजेट बढाउन हुँदैन भनेर एउटा लिमिटेसनमा जब हामी बसिरहेको छौँ भनेदेखि त्योभन्दा माथि हामी ग्रो गर्न सक्दैनौँ। हामीले अगाडि छलाङ मार्ने कोसिस गर्नैपर्छ। अगाडि छलाङ मार्दाखेरि डुब्न पनि सकिन्छ, तैरिन पनि सकिन्छ।
ल अब फिल्मको कुराकानीलाई थाती राख्दै अब भुवन केसीतिरै आउँ। भुवन केसी भन्ने मान्छे चाहिँ आफैमा एउटा खुल्ला किताब भनेर बजारमा बुझिन्छ, तर कतिपय कुराहरू किताबमा पनि लेखिएका हुँदैनन् नि, होइन?
हजुर,
तपाईँको किताब आउँदै थियो नि एउटा बायोग्राफी, the गोस्ट राइटिङ पब्लिकेसनले पब्लिस गर्ने भनेर 2 वर्ष अगाडि जति एउटा राम्रै तपाईँलाई पारिश्रमिक पनि दिएर
हो त्यो, हो त्यो अब त्यसको अलमोस्ट त्यसको कम्प्लिट भइ हुन आँटेको छ। मेबी आफ्टर 3-4 मन्थ्समा त्यो बुक पनि रिलिज हुन्छ होला।
त्यो बुक पब्लिस त होला, तर बिचमा रोकियो किन?
अब त्यसमा हाम्रो कमल ढकालजीले त्यसको गर्नुभएको थियो। बिचमा त्यो किताब लेख्ने क्रममा कतिवटा मेरो बारेमा धेरै नितान्त पर्सनल्ली जान्ने मेरो अत्यन्त मिल्ने साथी जो पत्रकार पनि हुनुहुन्थ्यो सबिन शाक्यजी, उहाँको एउटा अचानक उहाँको मृत्यु भयो होइन। उहाँ त्यसले गर्दाखेरि पनि अलिकति समय लाग्यो, त्यसले गर्दा धेरै कारणहरूले गर्दा पनि समय लाग्यो। अब चाँडै निस्किन्छ।
त्योभन्दा बाहेकको तपाईँको मित्रको देहावसान भएछ, त्यसमा त दुःख छँदैछ। त्योभन्दा बाहेकको भुवन केसीले आफ्नो नितान्त व्यक्तिगत निजी कुराहरू त्यसमा लेख्न थालिएकोले पनि रोक्यो भन्ने कुरा पनि आएको छ नि। किताबले त फेरि एउटा कमर्सियल पोइन्टले पनि उनीहरूले छाप्न खोजेका हुन्छन्। त्यो कतिवटा बुँदामा तपाईँलाई चित्त बुझेन अरे, के के कुरामा चित्त बुझेन साँच्चै?
होइन, त्यस्तो होइन। आफ्नो किताब बायोग्राफी मेरो भनेको मतलबै मेरो नितान्त पर्सनल कुराहरू पनि त्यसमा आउनु जरुरी हुन्छ, किनभने त्यसमा मेरा सबै कुराहरू मेरो दर्शकले, मेरो श्रोताहरूले जान्न चाहेको हुनुहुन्छ। त्यसले गर्दाखेरि मेरो सबै चिजहरू त्यसमा आएको छ।
भनेपछि त्यो किताब अब 2 देखि 3 महिनामा बजारमा पाइन्छ र भुवन केसीको बायोग्राफी जीवनी सबैले थाहा पाउने गरी त्यसमा लेखिएका छन्, कुनै पनि कुरा छुटेका छैन।
हजुर हजुर, छैन, केही पनि छैन।
अनि त्यो किताबमा यसो पनि लेखा छन् अरे कि म गलत पनि हुन सक्छु, त मैले किताब पढाएको छैन। यदि काठमाडौँमा भएका मेरा गर्लफ्रेन्डहरू मात्रै पनि जम्मा हुने हो भने 7 दिनसम्म ती गर्लफ्रेन्डले मात्रै मेरो फिल्महरू धान्न सक्छन् भनेर पनि लेखा छ अरे।
त्यो चाहिँ एउटा रुमर्स हुनसक्छ, कुनै अलिकति कहिलेकाहीँ कुनै हेडलाइनहरू जस्तो हाम्रो कलाकारहरूको विषयमा कुनै सब्जेक्ट आउँदाखेरि, चाहे त्यो किताबमा होस् या टेलिभिजनमा या अनलाइन नेटवर्कमा पनि त्यो इन्ट्रेस्टिङ हेडलाइन बनाउनको लागि त्यस्तो कुराहरू छापिएको हुनसक्छ होइन। तर त्यसमा कुनै सत्यता छैन, छैन छैन,
त्यसो छैन किताबमा। भनेपछि यो कतै चिया गफ गर्दाखेरि तपाईँले हाँसो मजाकमा भन्नुभयो होला, त्यही कुरालाई उठाइयो,
त्यस्तो हुनसक्छ।
त्यस्तो हुनसक्छ। तपाईँ साह्रै रोमान्टिक मान्छे, रोमान्टिक हिरो भनेर पनि चिनिन्छ। अहिलेसम्म भुवन केसी जतिको रोमान्टिक हिरो आएको पनि छैन र नआउनेवाला छ।
हजुर,
छोरा अनमोल केसीको नाम जति सुकै माथि आए पनि भुवन केसी जतिको रोमान्टिक पर्दामा देखिन सक्दैन र बाहिर पनि देखिन सक्दैन भनेर भन्छन्, हो त यो?
एक्ज्याक्टली त्यो चाहिँ तपाईँले जुन भन्नुभयो प्रश्न, डेफिनेटली मैले मेरो जीवनमा धेरै रोमान्टिक फिल्महरू र इमोसनल फिल्महरू धेरै गरेको छु। त्यति बेलाका फिल्महरू मेरो अलमोस्ट लभ बोय रोमान्टिक फिल्महरू धेरै थिए र सेन्टिमेन्टल इमोसनल फिल्महरू थिए। त्यसले गर्दाखेरि पनि मेरो नाममा त्यो Bhuwan KC as a romantic hero लाग्यो। र त्यसपछि अब एज ए रोमान्टिक हिरो पनि जब पर्दामा स्क्रिनमा आफूलाई मनपर्ने कोही हिरो हुन्छ भनेदेखि डेफिनेटली रोमान्टिक हिरोको फ्यान फलोइङहरू बढी लेडिज नै बढी हुन्छन्, जेन्ट्स पनि हुन्छन् तर लेडिज बढी हुन्छन्। त्यसले गर्दाखेरि पनि साथीभाइहरूले मलाई त्यसरी चाहिँ रोमान्टिक हिरोको नामले पनि मलाई बोलाउनुहुन्छ। द्याट म त्यसमा ह्याप्पी खुसी नै हुन्छु।
अब निजी जीवनमा चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ तपाईँ भनेर मैले प्रश्न गरेँ भने सही उत्तर आउँछ कि आउँदैन अहिले?
म तपाईँलाई सकेसम्म सही उत्तर दिने नै प्रयास गर्नेछु।
बताइदिनुहोस् न, निजी जीवनमा कतिको रोमान्टिक अहिले पनि हुनुहुन्छ तपाईँ?
मलाई लाग्छ जहाँसम्म कि जिन्दगीमा हरेक मान्छे रोमान्टिक नै हुनुपर्छ। निरस जिन्दगी हुनुभन्दा चाहिँ निरस जिन्दगीले जिन्दगीमा हरेक तपाईँ जुनसुकै फिल्डमा भए पनि तपाईँलाई प्रगतिमा तपाईँलाई बाधा आउँछ। इफ तपाईँले एउटा भित्रबाट एउटा रोमान्टिक फिल गर्नुभयो भयो भनेदेखि तपाईँको हरेक चिजलाई एउटा ऊर्जा मिल्छ, त्यसले तपाईँको डेस्टिनेसनसम्म पुर्याउँछ भन्ने मलाई लाग्छ। र निजी जीवनमा पनि म रोमान्टिक हुने कोसिस चाहिँ गर्छु।
तपाईँ जति रसिक हुनुहुन्छ ती रसिकको उदाहरण हामीले दिन थालियो भने त समाजमा नकारात्मक प्रभाव पनि पर्ला। तपाईँले बताइरहँदाखेरि सकारात्मक पर्छ भनेर भनिरहनु भएको छ। जीवन भइसकेपछि रसिक पाराले जिउनुपर्छ।
हजुर हजुर, डेफिनेटली त्यो त आफ्नो आफ्नो सोचमा फरक पर्ने हो। तपाईँले जिन्दगीमा कसैको नराम्रो सोच्नु हुँदैन, सबैको राम्रो सोच्नुपर्छ। तर जिन्दगीमा रमाइलो, हाँसी खुसी, मजाक, रमाइलो, रोमान्टिक नै भएन भनेदेखि तपाईँको जिन्दगी एउटा पलासको फुल जस्तो हुनुभन्दा त तपाईँको एकदम मगमग फुल्ने फुल नै हुनु राम्रो जस्तो मलाई लाग्छ।
तर जति युवतीहरूसँग तपाईँको नाम जोडिन्छ ती युवतीहरूसँग नाम जोडिँदाखेरि त समाजमा नकारात्मक असर पनि त कतिपय अवस्थामा परेको छ नि त। भुवन केसी ए दुनियाँ महिलाहरूसँग नाम जोडिन्छ, ठिक छैन क्या हो भन्ने खालको पनि त त्यो असर पर्छ नि होइन समाजमा।
त्यसमा कुनै सत्यता छैन, किनभनेदेखि हरेक मान्छेको हरेक जिन्दगीमा हरेक मान्छेको महिला साथी पुरुष साथी सबैको हुन्छन्। झन् म त कलाकार हो, मेरो पनि छन्, तर त्यसमा चाहिँ नि मेरो नेगेटिभ, मेरो जति पनि मेरो महिला साथीहरू हुनुहुन्छ म उहाँलाई हृदयबाट नै सम्मान गर्छु। आजसम्म तपाईँले कुनै पनि पत्र पत्रिकामा या कुनै पनि भुवन केसीले कुनै पनि महिलालाई नराम्रो सोचेको राखेको अथवा नराम्रो ऊ भएको तपाईँले कहीँ सुन्नु भएको छैन होला। मेरो साथी धेरै छ भनेको सुन्नु भएको होला। साथी किन धेरै हुन्छ? म नराम्रो मान्छे भएको भएदेखि त साथी नै हुँदैन थियो। म राम्रो छु त्यस कारणले साथी धेरै भएको हो।
त्यही कारणले महिला साथीहरू बढी छन्।
सबै छन्, महिलाहरू पनि छन्।
अब म अझै एउटा व्यक्तिगत कुरा गर्न सक्छु कि सक्दिनँ फेरि?
स्योर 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 स्योर, सक्नुहुन्छ।
अहिले घरमा को को हुनुहुन्छ?
अनमोल, म अनि मेरो काम गर्ने।
अरू कोही पनि हुनुहुन्न त ठिक छ।
हजुर
अब तै छोराको कुराकानी गरौँ, धेरै नितान्त व्यक्तिगत कुराकानी पनि नगरौँ, मान्छेलाई मोनोटोनस लाग्न सक्छ होइन।
हजुर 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 हजुर
कतिपय कुराहरू किताब बाहिरको पनि कुरा गर्नुपर्छ।
हजुर।
अब अनमोल केसी सुरुमा भुवन केसीको छोराको नामले सुरुमा चिनियो, त्यसपछि आफ्नै उसले स्टारडम क्रिएट गर्दै गयो। अहिले भुवन केसीभन्दा अनमोल केसी बढी चर्चामा छ। कहिलेकाहीँ आफूलाई नेपथ्यमा परिया जस्तो महसुस हुन्छ कि हुँदैन? एकदम अनेस्ट आन्सरको मैले यतिखेर अपेक्षा गरिरहेको छु।
संसारको त्यस्तो कुन चाहिँ बाउ होला जो आफ्नो छोराको प्रगति देखेर खुसी नहुने? र म त झन् बच्चैदेखि अनमोललाई सानैदेखि मैले जब चाहिँ मेरो पर्सनल लाइफमा मेरो डिभोर्स भयो त्यसपछि नै अनमोल मसँग छ भन्दाखेरि उसको सुख दुःखमा हरेक मोडमा मैले साथ दिएको छु। भनेदेखि म त एउटा प्राउड फादर हो कि मेरो छोराले मैले गरेको भन्दा पनि धेरै लामो ठुलो चिज गरोस्, धेरै दर्शकहरूको मन जितोस्। Not only that, र नेपाली फिल्म इन्डस्ट्रीमा कति एउटा मेरो सोच छ कि मैले यस्तो गर्न पाए हुन्थ्यो, नेपाली फिल्म इन्डस्ट्रीलाई संसारमा इन्टरनेसनल मार्केटमा लग्न पाए हुन्थ्यो। नेपाली सिनेमा संसारभरि चलेदेखि हाम्रो संस्कृति, हाम्रो कल्चर, हाम्रो टुरिज्मको डेभलप हुन्थ्यो। आजको दिनमा तपाईँको विदेशी सिनेमाले हाम्रो करोडौँ रुपियाँ हप्तै पछि विदेश गइराखेको छ। यदि त्यो चिज हामीले नेपाली सिनेमालाई इन्टरनेसनल मार्केटमा लग्न पाएदेखि विदेशबाट कति हामीले नेपाली फिल्मको मार्फत इन्कम ल्याउन सक्थ्यौँ आफ्नो देशको लागि। त्यो चिज मैले गर्न नसके पनि एटलिस्ट मेरो छोराले गरिदियोस्, मेरो छोराले गर्न नसके पनि अरू मेरो भाइ बहिनीहरू, अरू न्यू कमर्सहरूले गरिदियोस् भन्ने सपना बोकेको मान्छे हो। त्यसले गर्दाखेरि अनमोलको प्रगतिमा म असाध्यै खुसी छु र म जस्तो ह्याप्पी कोही पनि छैन जस्तो मलाई लाग्छ।
तर तपाईँले भनिरहेको कुरामा म पनि सहमत छु। अहिले तत्कालको लागि त स्टारडमको कुरामा त अनमोल केसी जतिको त अहिले नेपाली चलचित्र क्षेत्रमा कोही पनि देखिँदैन। इन्डियामा सलमान खान पोस्टरमा उभिएदेखि मात्रै फिल्म चल्छ भने जस्तै अहिले त अनमोल केसी उभिदिए मात्रै पनि फिल्म चल्ने वातावरण एउटा अनमोलले सिर्जित गरेको त छ। के कारणले अनमोलको कुन चाहिँ फ्याक्टर चलिदियो जस्तो लाग्छ तपाईँलाई? तपाईँ त नजिकबाट चिन्नुभएको छ।
मलाई जहाँसम्म लाग्छ अनमोलको मेहनत होइन, उसको he is very decent guy, अनि उसको जुन प्रकारको एउटा फिल्म इन्डस्ट्रीमा उसले सक्सेस हुँदाखेरि पनि धेरै चलचित्रहरू पैसाको लागि मात्रै नगर्ने, थोरै तर सिलेक्टेड जुन चिज आएपछि उसको मनमा चाहिँ एउटा मैले खेलेको चलचित्र आइसकेपछि मेरो दर्शकलाई निराश पार्न हुँदैन। जुन अपेक्षा लिएर हलसम्म मेरो दर्शक पैसाले खर्च गरेर अथवा समय खर्च गरेर आउनुहुन्छ भने त्यसको फुल मैले चाहिँ इन्टरटेन दिनुपर्छ र not only entertain र एउटा सिनेमामा एउटा म्यासेज पनि दिनुपर्छ भनेर जुन उसले बोकेको छ, सायद त्यो चिजलाई दर्शकले एप्रिसिएट गर्नु भएर हुनसक्छ जस्तो लाग्छ मलाई।
तपाईँले पैसाको कुरा गर्नुभयो, पारिश्रमिकको कुरामा नेपाली चलचित्र क्षेत्रमा अहिले धेरै ठुल्ठुलो रकम पारिश्रमिक लिएर काम गर्ने मान्छेहरूको सूची कहिलेकाहीँ पत्रिकामा देखिन्छ, कहिलेकाहीँ मिडियामा सुनिन्छ, त्योसँग रुबरु त म होइन। अहिले अनमोल केसीले करिब 25 लाख, अब त 50 लाखमा साइन गराउने पनि मान्छे भेटिएको छ भनेर एउटा कुरा आएको छ। कतिको सत्यता छ अथवा होइन? लिन थालेका छन् तर अहिले भनिएको जति यति धेरै लिने अवस्था आइसकेको छैन भन्ने कुन चाहिँ कुरामा तपाईँ सहमत हुनुहुन्छ?
यो सत्य कुरा हो, this is fact.
धेरै मान्छेले अनमोललाई 50 भन्दा पनि बढी लाख पैसा पनि दिन्छु, 50 लाखभन्दा पनि बढी दिन्छु अनमोल, अनमोल तपाईँले गर्नु पऱ्यो हाम्रो मुभी भनेर आउनुभएको छ। तर त्यसलाई पनि उसले सब प्रायोरिटीमा अनमोलले कहिले पनि मलाई यति पैसा चाहिन्छ उसले भन्दैन। किनभनेदेखि तपाईँको यो मलाई त जहाँसम्म लाग्छ यो पनि हो कि फेरि not only अनमोल, आज फिल्म इन्डस्ट्रीमा सबै कलाकारहरूले आफूलाई चाहिँ नि मेन्टेन गर्नको लागि चाहिँ नि एउटा फ्यान्टास्टिक अमाउन्ट लिनु नै पर्ने हुन्छ। किनभनेदेखि सधैँ हाम्रो कलाकारहरूले धेरै थोरै पैसा लिएर मेन्टेन गर्न गाह्रो भएर आफ्नो प्रतिभा हुँदाहुँदै पनि कति कलाकारहरू विदेश पलायन हुने बाध्यता छ र या अर्को कुनै प्रोफेसनमा ट्र्याक चेन्ज गर्ने बाध्यता छ। यदि आफूले त्यो पारिश्रमिकले आफूले मेन्टेन गर्न सक्यो भनेदेखि उनीहरूले कलाकारितामा अझ बढी डिभोसन दिन सक्छन् भन्ने मलाई लाग्छ। सो that तर कलाकारमा पनि एउटा के खुबी हुनु पऱ्यो भने त्यतिकै प्रड्युसरले त्यति धेरै रकम दिँदैनन्। किन दिन्छन् भने प्रड्युसरहरूले त उनीहरूले व्यापार गरेका हुन्छन्, लगानी गरेका हुन्छन्, त्यसबाट उहाँहरूले रिटर्न खोज्नुहुन्छ। तर रिटर्नमा यदि कुनै कलाकारले मानिलिनुहोस् एउटा कलाकारले तपाईँले 1 करोड तपाईँले दिनुभयो पारिश्रमिक भने 2 करोड तपाईँले प्रफिट गर्नुहुन्छ भनेदेखि त उसले 1 करोड स्वाभाविकै दिन्छ। सो त्यो व्यापारको दृष्टिकोणले मुनाफा हुन्छ भन्ने सोचेर नै उसलाई लिँदा बक्स अफिसमा आफ्नो मनी सेक्योर्ड छ भन्ने सोचेर नै उहाँहरूले अफर गर्नुभएको हो। र यस्तो not only अनमोल, अरू धेरै कलाकारहरूलाई पनि त्यस्तो हुनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो कलाकारहरू पनि एउटा स्ट्यान्ड बोकेर एउटा मेन्टेन गर्न सक्नुहुन्छ। आखिर हामीले सधैँ चाहिँ नि विदेशी फिल्म हेरेर या विदेशी कलाकारहरूको वाहवाही गरेर हामीलाई फाइदा के छ र? उनीहरूभन्दा त आफ्नो देशकै कलाकार, आफ्नो देशकै स्पोर्ट्सम्यान, आफ्नो देशकै आर्मी, आफ्नो देशकै डक्टर, पाइलटलाई हामीले विश्वास गरेर माया गर्न सक्यौँ भने हामीले विदेशीहरूको वाहवाही गर्नुभन्दा त त्यही राम्रो हो जस्तो मलाई लाग्छ।
अब तपाईँ र चलचित्र क्षेत्रसँग जोडेर कुरा गरौँ। करिब 32 वर्ष अघि फिल्म जुनीबाट तपाईँले चलचित्र क्षेत्रमा पाइला टेक्नुभयो।
हजुर,
आज 32 वर्ष पछाडि फर्केर हेर्नु हुँदाखेरि त्यो चलचित्र बनाई र अहिलेको चलचित्र बनाउने तरिकामा के कतिको फरक पाउनुहुन्छ? कतिको हामीले फड्को मारेका छौँ कि होइन, केही डिसेन्ट चेन्जेसहरू मात्रै हुन् पहिला र अहिले भन्दा भन्ने छ? के छ नेपाली चलचित्र क्षेत्र कतिको प्रगतिशील छ अहिले?
एक म त के भन्छु भने त्यो डेफिनेटली त्यति बेला र अहिले अलिक फरक, डेफिनेटली टेक्नोलोजीहरू पनि फरक छन्, धेरै नेपाली चलचित्रको स्तरमाथि पनि पुगिसकेको छ। त्यति बेला हामी एउटा गोरेटो अन्धकार बाटोमा त्यसको डेस्टिनेसन कहाँ हो, हामी कहाँ पुग्छौँ भने पनि हामीलाई थाहा थिएन। हामी हिँड्यौँ, म लगायत अरू केही म मेरा अग्रज दाजुहरू दिदीहरू हामी अगाडि हिँड्यौँ। त्यति बेला यो प्रोफेसनमा लाग्दाखेरि हाम्रो फ्यामिलीहरू पनि त्यति खुसी हुनुहुन्थेन, ताकि यो प्रोफेसनमा लागेर हामी सर्भाइभ गर्न सक्छौँ कि सक्दैनौँ भनेर पनि। तर पनि धेरै अग्रज दाजुहरूसँग जब हामी यो गएर आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ लाग्छ कि आज धेरै छलाङ मारिसकेको छ, धेरै नयाँ नयाँ प्रतिभाहरू यो इन्डस्ट्रीमा आइसक्नुभएको छ। हिजोको दिनमा जब म चलचित्र जुनीमा या कुसुम रुमालमा खेल्दाखेरि मैले गरेको अभिनय या मेरो बारेमा पर्सनल्ली जानकारी दिने कुनै मिडियाहरू थिएन। आज तपाईँहरू जस्तो धेरै मिडियाहरूले पनि हाम्रो बारेमा, कलाकारहरूको बारेमा चाहिँ नि एटलिस्ट हुइछि भन्ने कुरामा त्यो धेरै छलाङ मारिसकेको छ र त्यसले गर्दा म धेरै खुसी छु। तर हाम्रो सिधै भन्नुपर्दाखेरि अहिले पनि हाम्रो प्रतिस्पर्धा आजको दिनमा पनि हाम्रो सिधै प्रतिस्पर्धा कस्तो भन्छ भनेदेखि एउटा 200-300 करोडको लगानी भएको विदेशी चलचित्रसँग हाम्रो 2-3 करोडको, हाम्रो हेभी बजेट भनेको पनि 2-3 करोडको सिनेमाले प्रतिस्पर्धा गर्नु परिराखेको छ। तर हाम्रो कलाकारहरू, म तपाईँलाई भन्छु, हाम्रो कलाकार प्राविधिकहरू यति एक्सपर्ट र यति मेहनती हुनुहुन्छ, यदि हामीले त्यो बजेटको सिनेमा यहाँ बनाउने हो भनेदेखि, हामीले बनाउन पायौँ भनेदेखि हामी अहिले नै विदेशी सिनेमालाई राइट now प्रतिस्पर्धा गर्न सक्छौँ। तर त्यो बजेटको अन्तरले हामीले एउटा सानो बजेटले पनि अहिले पनि उनीहरूलाई टक्कर दिइराखेको छौँ भनेदेखि हामी कति अगाडि छलाङ मारिसक्यौँ, हाम्रो कलाकारहरू, हाम्रो टेक्निसियनहरू। So I'm so happy.
र एक्टिङकै कुराकानी गर्नुपर्दाखेरि त यदि अहिले जस्तो मिडिया छ्यापछ्याप्ती हुन्थ्यो, कलाकारको बारेमा बोलिदिने कुनै माध्यम हुन्थ्यो भने त सायद अहिले पनि तपाईँ जतिको हिट फिल्म दिन सक्ने र तपाईँ जतिको एउटा एक्टिङमा पोख्त कलाकार निकै कमै पाउँछन् भनेर पनि भन्छन् र त्यो म मान्छु पनि।
हजुर, डेफिनेटली तपाईँ भन्नुहोस् जस्तो हाम्रो कलाकारहरू प्रतिभावान छन्, भन्ने कुरा टेक्नोलोजीले हामीलाई अलिकति हाम्रो, किनभने हाम्रो सानो मार्केट छ, हाम्रो सानो मार्केटले गर्दाखेरि हामीले एउटा लिमिटेड बजेटमा मात्रै फिल्म बनाउन सक्ने हाम्रो बाध्यता छ। यदि गभर्मेन्टले त्यो सोच राखेर हामीले हाम्रो देशको सिनेमालाई इन्टरनेसनल मार्केटमा हामीले फैलाउने कुनै किसिमको ठोस उसले नीति लिएर आयो भनेदेखि हामीले वर्ल्ड वाइज कुनै पनि उसमा हाम्रो कलाकारले प्रतिस्पर्धा गर्न सक्छ। फर इक्जाम्पल तपाईँलाई मनिषा कोइराला, उदित नारायण झाजीहरूको इक्जाम्पल दिउँ, they are fantastic artist in विदेश अल्सो। सो हाम्रो कलाकारहरूमा त्यो छैन, तर गभर्मेन्टको नीति एउटा पोलिसी चाहिँ यस्तो हुनु पऱ्यो कि नेपालीका फिल्म not only entertainment, इन्टरटेनमेन्टको साथसाथै मैले अघि पनि भने तपाईँको नेपाली फिल्म चाहिँ यदि विदेशमा फैलाउन सक्यौँ भने त्यसले भाषा, संस्कृति र टुरिज्मको विकास गर्छ। त्यसको लागि गभर्मेन्टको त्यो पोस्टमा बसेको व्यक्तिले चाहिँ नीति ल्याउन सक्यो भनेदेखि धेरै पैसा पनि विदेशको पैसा नेपालमा आउँछ।
जस्तो यो गभर्मेन्ट गभर्मेन्ट भनिराख्दाखेरि म प्राय क्षेत्रमा यहाँ मान्छेसँग बसेर कुरा गर्दाखेरि जोसुकैसँग पनि सरकारले यो गरिदिएन, सरकारले त्यो गरिदिएन भनेर भन्छन्। साँच्चै गर्नुपर्ने सरकारले के हो? सरकारी निकाय त चलचित्र विकास बोर्ड छँदैछ, चलचित्र विकासको लागि भनेर बनाएको, त्यहाँ तपाईँहरूले वास्ता गर्नुहुन्न। तपाईँहरू जस्तो कलाकारले इमान्दारीपूर्वक भन्नुपर्दाखेरि तपाईँहरू चलचित्र विकास बोर्ड कतिचोटि पुग्नु भएको छ, त्यहाँको अध्यक्षसँग गएर यसो भन्ने त निकाय त्यही नै होला नि त, होइन सरकार भने त।
हेर्नुहोस्, यस्तो हो, मैले भाग्यले साथ दिएर मैले त्यति बेला मैले आजभन्दा धेरै वर्ष अगाडि मैले पाकिस्तानी फिल्ममा पनि as a leading hero role खेलेको छु, बङ्गलादेशको फिल्ममा खेलेको छु, श्रीलङ्काको फिल्ममा पनि खेलेको छु। नेपाली आर्टिस्ट म त्यहाँ गएर खेल्दाखेरि पनि उहाँहरूले मलाई नेपालको कलाकार भनेर त्यति नै एप्रिसिएट गर्नुभएको छ। तर उहाँहरूको देशमा जुन सुकै कन्ट्रीमा पनि आफ्नो देशको औद्योगिक चिज, आफ्नो देशको कलाकार, आफ्नो देशको हरेक चिजलाई फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ। गभर्मेन्टले त्यो नीति बनाउनुपर्छ। यदि आफ्नो देशको चलचित्रलाई, आफ्नो देशको कुनै पनि चिजलाई, not only मैले चलचित्र मात्रै कुरा गर्दैछु, गभर्मेन्टले फर्स्ट प्रायोरिटी नराखेर विदेशी चिजलाई फर्स्ट प्रायोरिटीमा राख्छ भनेदेखि आफ्नो देशको चिज त उँभो लाग्दै लाग्दैन नि। र त्यसको लागि विकास बोर्डले पहल हामीले गर्दाखेरि पनि विकास बोर्डले पनि त्यसको राइट कदम चाल्न सक्दैन। त्यसको लागि सिधै सञ्चार मन्त्रालयमा गएर ठोकिन्छ र सञ्चार मन्त्रालयले त्यसको नियम गर्न, सञ्चार मन्त्रालयले जस्तो फर इक्जाम्पल तपाईँलाई म दिउँ, कतिवटा विदेशी फिल्महरूमा जब मैले काम गर्दाखेरि उनीहरूको आफ्नो सिनेमाहरूलाई चाहिँ नि प्रमोसन गर्नको लागि चाहिँ नि अरू देशको सिनेमाहरू नचलेका पनि छन्। तर मेरो भनाइ चाहिँ नि अरू विदेशी सिनेमाहरू नेपालमा नचलुन् भनेको होइन, सबै संसारभरिको सिनेमा नेपालमा चलुन्, तर नेपालको आफ्नो देशको सिनेमालाई फर्स्ट प्रायोरिटीमा राखेर त्यो सिनेमालाई कसरी प्रमोसन गर्दाखेरि बढी त्यसलाई बढी सोझ हलहरू दिने हो कि। आज तपाईँको भन्नुहोस् नेपाली सिनेमा र या विदेशी सिनेमा लाग्दाखेरि फर्स्ट प्रायोरिटीमा हलवालाहरूले विदेशी सिनेमालाई सिनेमा चाहिँ हल थिएटर्सहरू बढी दिन्छन्। त्यसरी त हुँदैन। गभर्मेन्टले नीति ल्याउन पर्यो आफ्नो देशको उन्नतिको लागि। अब यसको लागि त
त्यो त बिजनेस हो नि दाइ। जस्तो म मेरो थिएटरमा मैले खोले, यत्रो लगानी गरेर खोलेको थिएटरमा कहाँबाट मेरो बिजनेस आउँछ त्यतैपट्टि नै सोध्छु। जस्तो मानव एउटा ल अनमोल केसीकै कुराकानी गरौँ, अनमोलको फिल्म भरे चल्दाखेरि तपाईँ हेर्नु होला हिन्दी फिल्मको सो धेरै कम हुन्छ। त्यो त चलचित्र कस्तो बनाएको छ, कसको माग बढी छ, त्यो त संसारमा युनिभर्सल रुलै त्यही होइन र भने तपाईँले के प्याकेज बनाउनुहुन्छ
डेफिनेटली हो, हामीले हाम्रो चलचित्रलाई पनि राम्रो बनाउनै पर्छ। मैले तपाईँलाई अघि नै भने नि, तर जतिसुकै राम्रो बनाए तापनि हामीले 2 करोडमा बनाएको सिनेमाले हामीले 300 करोडमा बनाएको सिनेमासँग त प्रतिस्पर्धा गर्न सक्दैनौँ नि। त्यसको लागि आफ्नो देशको चिजको लागि, आफ्नो देशको उद्योगको लागि प्रमोट गर्नको लागि गभर्मेन्टले त नीति ल्याउनै पर्यो नि त। त्यसको लागि गभर्मेन्ट दोषी छ।
भनेपछि के गर्नु पर्यो त? दोषी त छ, गर्नु चाहिँ के पर्यो त?
त्यो त त्यो निकायमा बसेको मान्छेले
तपाईँहरूले के गर्नु पर्यो तपाईँहरूको ठाउँबाट?
हाम्रो सिनेमालाई संसारभरि कसरी फैलाउन सकिन्छ, संसारभरि कसरी चलाउन सकिन्छ, संसारमा हाम्रो सिनेमाले कसरी प्रमोसन पाउँछ, रिलिज पाउँछ, त्यसमा त्यो सम्बन्धित क्षेत्रको ध्यान जानु पर्यो। त्यो भयो भने अझ बढी विकास हुन्छ।
अब त अब हामी अन्तिममा छौँ, एकदम नितान्त अन्तिममा छौँ। अब तपाईँको यो क्री बाहेकको प्रोजेक्टमा आफै गर्ने भन्ने के छ, कसो छ? अब कहिले भुवन केसीको निर्देशनमा अथवा भुवन केसी, त्योभन्दा पनि भुवन केसी त हिरो भएर खेलोस् भन्ने यहाँ चाहना मैले देखेको छु।
डेफिनेटली अब अहिले त माघ 26 मा यो क्रीलाई हामीले रिलिजको तयारीमा अहिले व्यस्त छौँ। त्यसपछि चाँडै नै यो सिनेमा सिद्धिने बित्तिकै मैले आफ्नै निर्माणमा नयाँ फिल्म मैले बनाउँदैछु, त्यो पनि बनाउँदैछु। र कति मलाई माया गर्ने, मलाई चाहना हुने दर्शकहरूले मैले आफै अभिनय गरेको चलचित्र नहेर्नु भएको धेरै भयो, भुवनजी तपाईँको फिल्म हेर्न चाहन्छु भन्नुभएको छ भने म डेफिनेटली उहाँहरूलाई, किनभने म कलाकार हुँ सबभन्दा पहिला, म निर्माता निर्देशकभन्दा पनि, त्यसले गर्दाखेरि म डेफिनेटली मेरो दर्शकहरूलाई यस्तो चिज लिएर आउन चाहन्छु कि म सिनेमा खेल्नको लागि मात्रै खेलेर खेल्ने होइन र कुनै आहा यति राम्रो आयो अथवा त्यसले सिनेमा इन्डस्ट्रीलाई पनि के योगदान दियोस्, त्यस्तो चलचित्रमा म डेफिनेटली चाँडै आउने कोसिस गर्छु र तर राम्रो सिनेमा लिएर म आउँछु।
ल दाइ, अब आजको हाम्रो यो बसाइ यहीँ टुङ्ग्याउनु पर्ने बेला पनि भएको छ। बिहान खासै उठ्ने बानी त छैन भन्नुभयो, तर पनि उठेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, आज एपी टक टाइममा मेरो पाहुना हुनुहुन्थ्यो भुवन केसी। उहाँसँगको यो कुराकानी आजलाई यति नै। एपी टक टाइमबाट बिदा दिनुहोस्। नमस्ते।